नेकपा एमालेका उपाध्यक्ष भिम रावलले यही फागुन 25 गतेभित्रै एमाले माओवादी केन्द्रबीचको एकता सम्बन्धी अन्तरिम विधान र राजनैतिक प्रतिवेदन टुंगो लगाउने र चैत्रको पहिलो हप्ताभित्रै वृहत एकता घोषणा गर्ने स्पष्ट पार्नु भएको छ। मंगलबार रिपोर्टर्स क्लबमा आयोजना भएको साक्षात्कार कार्यक्रममा बोल्दै रावलले सम्भवतः एकता चैत्रको पहिलो हप्तामै हुने भन्दै यदि ढिला भयो भने पनि दोस्रो हप्ताभित्रै घोषणा गर्ने तयारी भएको बताउनुभयो। रावलले छिट्टै मन्त्रीमण्डलले पूर्णता पाउने पनि विश्वास दिलाउनुभयो। उहाँले अर्थमन्त्रीमा नियुक्त भएका डाक्टर युवराज खतिवडा अर्थतन्त्र सम्बन्धीका ज्ञाता भएकाले समृद्धि हासिल गर्ने वर्तमान सरकारको उद्देश्यमा टेवा पुग्ने विश्वास दिलाउनुभयो। त्यस्तै उहाँले राष्ट्रपति कसलाई बनाउने भन्ने बारे अहिले कुनै टुंगो लागि नसकेको जानकारी दिनुभयो। उहाँले यसअघिको सरकारले अन्तिम समयमा दीर्घकालीन निर्णय गरेकाले उक्त निर्णयहरू पुनरावलोकन गरिने स्पष्ट पार्नुभयो।
गर्नुपर्ने भनेर उल्लेख गरिएका या राष्ट्रपतिले आफै छुट्टै गर्नुपर्ने भनेर उल्लेख गरिएका कामहरू बाहेक राष्ट्रपतिले प्रधानमन्त्रीबाट अर्थात् नेपाल सरकारबाट मन्त्री परिषदबाट सिफारिस गरेका कुराहरूलाई उहाँले त्यसलाई सम्पन्न गर्ने, त्यसलाई अगाडि बढाउने काम गर्नुहुन्छ। अब यो तीनजनाको सम्बन्धमा के भयो भने पहिलेको सरकार आफ्नो अन्तिम चरणमा थियो, निर्वाचन सम्पन्न भइसकेपछि पनि कामचलाउ सरकार आफ्नो अन्तिम क्षणमा थियो। सामान्यतया लोकतन्त्रमा के हुन्छ भने एक त कामचलाउ सरकारले त्यस्तो काम गर्नै हुँदैन, गर्दैन। अर्को दोस्रो कुरा के हुन्छ भन्दाखेरि जाने बेलामा त उसले त्यस्तो महत्त्वपूर्ण निर्णय गर्नै हुँदैन। अनुसन्धानमूलक खोज पत्रकारिता भन्छौँ र यो लोकतन्त्रमा कुनै पनि तथ्य सङ्गत कुरा र तथ्यलाई खोज्न पाउने, त्यो तथ्य बाहिर ल्याउन पाउने, त्यो तथ्यको बारेमा जनताले थाहा पाउने कुरा हाम्रो सुसूचित हुने अधिकारको कुरामा त काहीँ कसैले मलाई विवाद गरे जस्तो लाग्दैन। तर अब कुनै विषयमा त्यो विवाद कसरी उठ्यो, त्यसलाई कसरी त्यो विवादलाई समाधान गर्ने भन्ने कुरा त त्यो कुनै समस्या विशेषमा सम्बन्धित निकायले कसरी काम गर्छ त्यो बेग्लै कुरा हो, त्यो अहिले छलफलको विषय भएन मेरो।
रावलले आफूहरू पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेकाले लोकतन्त्र र कानुनी शासन अनुसार सबै चल्नुपर्नेमा जोड दिनुभयो।